हेलो एभ्री वान, सो आज चाहिँ म मुभी रिभ्यू गर्दैछु महाजात्राको। महाजात्रा मुभी मैले हेरेको कति धेरै दिन भइसक्यो, लाइक एक महिनै हुन आँटिसक्यो, तर यो मुभी अहिले पनि चलिरहेको छ नेपालको पुरै हलहरूमा। पुरै हलहरूमा त होइन होला, तर केही हलहरूमा चलिरहेको छ। सो एकदमै सक्सेसफुल, ओभर सक्सेसफुल भएको छ यो मुभी। र इभन मैले यहाँ जापानमा हेर्दा पनि यहाँ पनि एकदमै धेरै हलमा मानिसहरू थिए र उनीहरूसँग हेरेको थिएँ, होइन? सो फर्स्ट अफ अल त म यो मुभी थ्रु आउट the movie म अलमोस्ट 80% हाँसेको हाँसेँ भएँ। Like it was such a good laugh riot movie। र यो मुभीको म स्ट्रेन्थको कुरा गर्छु, तर स्ट्रेन्थ पनि छ यसमा, ह्युज फ्लजहरू छ, जुन कुरा म पछि गर्छु। तर सुरुमा मलाई यसको एक्सट्रिम एउटा स्ट्रेन्थ लागेको भनेको चाहिँ यो मुभीको डायलग हो। डायलग एकदमै वेल रिटन डायलग। तर अब डायलग मेरो नेपाली मुभीलाई लिएर मेरो जहिले पनि त्यो एड गर्ने कुरा चाहिँ के थियो भन्दाखेरि मुभीको डायलग, लाइक डायलगै कस्तो क्रिन्ज टाइपको हुन्थ्यो प्राय प्राय। तर यो मुभीमा चाहिँ डायलग एकदमै राम्ररी लेखेको त्यो सिचुएसन अनुसारको, अनि त्यो डायलग बोल्ने मान्छे एक्टर एक्सट्रिमली गुड भएको कारणले चाहिँ यो काम पनि गर्यो क्या। सो एक्टिङ र डायलग दुइटै मिक्स एकदमै दामी तरिकाले भएको छ। र यसमा एक्टिङमा विपिन कार्की nailed this role, like perfect play गरेछ। रविन्द्र सिंह बानियाको यो मुभीमा हेर्दाखेरि चाहिँ विशेष गरी उहाँको एक्सप्रेसन फ्यान्टास्टिक, अनि रविन्द्र झाको वान लाइनरहरू। सो यो तिनजनाको कम्बिनेसन, जुन विपिन कार्कीको क्यारेक्टर, रविन्द्र सिंह बानियाको क्यारेक्टर र रविन्द्र झाको क्यारेक्टर, यो तिनवटा क्यारेक्टरको कम्बिनेसन र तिनवटा क्यारेक्टर जब एकअर्कासँग ब्यान्टर अथवा त्यो कुराकानी गर्छन्, हरेकचोटि हाँस उठ्छ। लाइक यति धेरै हाँस उठ्यो कि मतलब त्यो डायलगहरू बोल्दा throughout the movie I enjoyed it very much। अनि तिनजना आउँदाखेरि तिनजनालाई हेरिरहँ जस्तो भएको लट्स अफ टाइम, लाइक त्यो लाफ ओभरल्याप पनि भएको छ कि यसमा, एकचोटि एउटा डायलगसँग नहाँसिकन अर्को डायलग आएर। So it was such good। त्यो एस्पेक्टमा it's a very very good। र अरू कुनै कुरामा इन्ट्रेस्टै थिएन। जब जब यो तिनवटा क्यारेक्टरहरू पर्दामा आउँछन्, पुरै हल हाँसिरहेको थियो क्या। सो त्यो लेभलको थियो। So it was very very good in that terms। So म धेरै पछाडि इन्जोय पनि गरेँ र मलाई अझै पनि एप्रिसिएट गर्नु मन लागेको कुरा चाहिँ विपिन कार्कीलाई। He is one of the best actor that we have। He is very very versatile, like serious character मात्रै गर्न सक्ने होइन क्या, कमेडी क्यारेक्टरमा पनि फणिन्द्रको character he outdone him जस्तो लाग्छ कि यो कुरामा। र स्पेसल्ली हाम्रो कमेडी एक्टरहरू अथवा कमेडी पर्फर्मेन्सहरूलाई चाहिँ प्राय मान्छेले एनालाइसिस त्यो लेभलले गर्दैन, त्यसलाई डिप एक्टिङको रूपमा लिइँदैन पनि, प्रायः त्यो एनालाइसिस देखिँदैन क्या। म इन्डियामा राजपाल यादवको केसमा त्यही देख्थेँ। Rajpal Yadav one of my favourite actor and is one of the fantastic actor। चुपचुपकेको बान्डिया character मेरो अल टाइम फेभरेट हो, म रिभिजिट गरिराख्ने सिनहरू पनि हो। त्यो क्यारेक्टर I think जो कोहीले प्ले गर्नै सक्दैन त्यस्तो खालको क्यारेक्टर। त्यो त्यति एनिमेटेड क्यारेक्टरलाई पनि त्यसरी पुल गर्ने one and only Rajpal Yadav, right? तर राजपाल यादवलाई पनि त्यति इन्डियामा एप्रिसिएट त्यो लेभलले गरिँदैन, जुन एक्टिङको पर्फर्मेन्स चाहिँ त्यो कमेडी एक्टरहरूलाई काहीँ न काहीँ त्यो तरिकाले हेरिँदैन। बट अगेन सेम कुरा म विपिन कार्कीमा भन्छु। विपिन कार्कीको यो कमेडी क्यारेक्टर जुन फणिन्द्र क्यारेक्टर जुन यो मुभीमा छ महाजात्रामा, it's fantastic. Like त्यो एक्टिङ पर्फेक्ट क्या, लाइक एकचोटि पनि बिलिभ फिल हुँदैन कि यो अर्को मान्छे हो अथवा त्यो गरेको भनेको इज फणिन्द्र। सो त्यो मलाई एकदमै मन पऱ्यो। र रविन्द्र सिंह बानियाको केही केही ठाउँमा एक्सप्रेसनले यति हाँस उठेको छ, so that's very very good। र रविन्द्र झाको वान लाइनरहरूले हामीले हाम्रो ओन साम, राजु, बाबुराव जुन हामी हेराफेरी हेरेर हाँस्छौँ, हामीले हाम्रो ट्राई पनि पायौँ। मुन्ना, जोएस भाइ, फणिन्द्र तिनजना हामीले आफ्नो यो क्यारेक्टर। सो मेरो लागि चाहिँ यो लाफ रायट थियो यो मुभी। र यो तिनजना क्यारेक्टरलाई हेरुन्जेल मजा आएको थियो। सो यो म एप्रिसिएट गर्न चाहन्थेँ। आज धेरै लङ लङ रन भइसकेको छ यो मुभीको। सो यो एउटा इम्पोर्टेन्ट कुरा छ। अब यसको विक पार्टहरू चाहिँ, यो मुभीको विक पार्ट चाहिँ मलाई बाँकी अरू सबै कुरा लाग्यो। तिनजना क्यारेक्टर बाहेक, यो तिनजना क्यारेक्टर स्क्रिनमा आयो भने हाँस उठ्छ, तर त्यो बाहेक यो क्यारेक्टरलाई बाँध्ने स्टोरी लाइन पनि केही पनि छैन। म अरू कुरामा अरू क्यारेक्टरमा इन्ट्रेस्टेडै थिइनँ क्या हेरिरहँदाखेरि कति बेला यो तिनजना आउँछन् स्क्रिनमा र हाँसौँ भन्ने मात्रै थियो, अरू कुनै कुरामा मेरो इन्ट्रेस्ट थिएन। र त्यो इन्ट्रेस्ट नआउनु भनेको कुरा चाहिँ त्यही नै हो। स्टोरी यति विक छ यो मुभीको, लाइक जताततै फैलिएको छ स्टोरीहरू पनि, there is no story. अर्को भनेको दिव्यदेवको क्यारेक्टर छ एउटा। दिव्यदेवको क्यारेक्टर, Divyadev, I know him, so he's a very good actor. मलाई एकदमै पोटेन्सियल भएको एक्टर लाग्छ, but in this movie he plays त्यो कपको रोल, त्यो स्टेरियोटिपिकल वेमा प्ले गरिएको एउटा कप छ क्या। अब एउटा कमेडी युनिभर्समा म कप हेर्दाखेरि मेबी एनिमेटेड कप चाहन्छु। ओके, ल त्यस्तै खालको छ भने कपलाई एनिमेटेड बनाइदिएको भए पनि म लाइक मलाई बिलिभ हुन सजिलो हुन्थ्यो। तर यो मुभीमा केही न केही सिरियस एलिमेन्ट चाहिँ त्यहाँ राख्न खोजिएको छ त्यो क्यारेक्टरप्रति, जुन कामै गरेको छैन। दिव्यदेवले त्यो प्ले गरेको, I think यो मुभीमा he played very stereotypical वेमा एउटा कपलाई जुन मुभीमा हामीले पोर्ट्रे गरेको देख्छौँ त्यो हिसाबले प्ले गरेको देखिन्छ, जुन चाहिँ मलाई एउटा गुड एक्टरले त्यो प्ले गर्दा अलिक खल्लो फिल भएको थियो। त्यो चाहिँ त्यो एउटा मलाई महसुस भएको थियो, because त्यो क्यारेक्टर एक त weakly written character plus well acted पनि भएन। सो त्यो चिजले गर्दाखेरि मलाई एकदमै लागेको थियो। जस्तो फर इक्जाम्पल म एक दुईवटा इन्स्टेन्सेस भन्छु, जस्तो दिव्यदेवको क्यारेक्टरलाई कपको एउटा क्यारेक्टर दिएको छ, एकदमै बहादुर, एकदमै साहसी, एकदमै दिमागवाला क्यारेक्टरको रूपमा राख्न खोजिएको छ, राइट? एउटा गुगल म्याप ले सबलाई लोकेसनमा पत्ता लगाउने यो खालको देखाउन खोजिएको छ, which is okay, ठिक छ त्यो पनि। बट एउटा सिन छ, म जुन एउटा उदाहरण दिन्छु, जस्तो एकदमै बहादुर, एकदमै साहसी, एकदमै दिमाग लाउन लाग्ने एउटा खालको क्यारेक्टरलाई पोर्ट्रे गरिसकेपछि त्यो क्यारेक्टर चाहिँ दुईवटा खतरनाक खतरनाक मान्छेहरूको भिडन्त हुने ठाउँमा चाहिँ एक्लै बाइक लिएर त्यहाँ त्यो केओसलाई म ह्यान्डल गर्छु भनेर पुग्छ, जुन चाहिँ एउटा अनबिलिभेबल लाग्छ क्या त्यो हेरिरहँदाखेरि। अनि त्यस पछाडिको प्रोसिडिङ सिनहरू पनि त्यो एकदमै त्यो अर्थ नबर्थका छन् त्यो कुराहरू, होइन, सिधा भन्दाखेरि। सो बाँकी रह्यो यो क्यारेक्टर, त्यही भएर यो क्यारेक्टरप्रति काहीँ न काहीँ इमोसन एङ्गल जोड्नको लागि क्यारेक्टर राखिएको छ यो क्यारेक्टर, जुन दिव्यदेवको पुलिसको क्यारेक्टर, जुन चाहिँ वर्क गरेको छैन। यो क्यारेक्टरप्रति एक त इस्ट्याब्लिस हुँदैन यो क्यारेक्टरप्रति म किन सिम्पेथाइज अथवा एम्पेथी राखौँ भन्ने कुरा, अनि त्यो इस्ट्याब्लिस नभइकन यसलाई एम्पेथी राख भनेर डिरेक्टरको माग हुन्छ फिल्म मार्फत, जुन हामीले गर्न सक्दैनौँ सेकेन्ड हाफतिर। सो यो त्यो चिजले गर्दा यो विकली रिटन क्यारेक्टर प्लस त्यो फिलै हुँदैन क्या। म के चाहन्छु भने ओके, कमेडी मुभी हो भने आउट एन्ड आउट कमेडी मुभीमा एभ्रिथिङ सब एक्जाजरेटेड राखिदिएको भए ग्रेट, बट नो, केही सिरियसनेस त्यो हेभिनेस दिन खोजेको छ जुन चाहिँ काम गरिरहेको छैन क्या मुभीमा। सो त्यो चिजले गर्दाखेरि मलाई I feel sorry for Divyadev, I feel sorry actually मलाई राम्रो पनि फिल भयो कि दिव्यदेवलाई धेरै स्क्रिनमा हेर्न पाइराखेको छ अहिले। उहाँलाई मलाई एकदमै मनपर्छ उहाँको, I hope उहाँले बेस्ट क्यारेक्टरहरू पाउनुहोस्, त्यो हिसाबले मलाई मन पऱ्यो। बट गुड एक्टरले यो खालको रोल गर्दाखेरि अलिक चित्त बुझेन, त्यो पार्ट चाहिँ रह्यो मेरो, होइन, त्यो एउटा खल्लो पार्ट। अब अर्को भनेको यसमा थोरै प्रवीण खतिवडाको रोल पनि छ जुन आवश्यक छैन, त्यो लाइक लास्टमा ल्याइएको छ, which is त्यो अन्नेसरी लाग्छ। प्रवीण खतिवडा अगेन मेरो फेभरेट एक्टर, सो त्यो चाहिँ हेर्दाखेरि मलाई मजा लागेन। चाहिँ दिव्यदेव र प्रवीण खतिवडाको क्यारेक्टर त्यो लागेन। अब अर्को एउटा क्यारेक्टर जुन अन्नेसेसरी प्लस त्यसको छुट्टै एनालोजी पनि छ, प्लस सुरुमा त म के भन्छु नि, हरिवंश आचार्यको क्यारेक्टर अन्नेसेसरी छ यो मुभीमा, त्यसले कुनै त्यो वेट पनि बोक्दैन, प्लस त्यो क्यारेक्टरलाई जुन तरिकाले राखिएको छ, त्यो क्यारेक्टरकोमा जसरी इन्भेस्ट गरिएको छ समय यो स्क्रिनमा ल्याउनको लागि, त्यो एकदमै त्यसले केही तुकै राख्दैन यो स्टोरीमा। मतलब त्यो मैले किन बुझ्दै सकिनँ कि त्यो क्यारेक्टरलाई एउटा। अनि अर्को क्यारेक्टर, अर्को कुरा के हो भन्दाखेरि त्यो क्यारेक्टरलाई जसरी एउटा आर्क दिन खोजिएको छ अन्तिममा जुन मोनोलगहरू छ नि, यो कुराहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने प्रदीप भट्टराई अब लामो समयदेखि म संसारमा उहाँ आबद्ध हुन्छ, उहाँको त्यो एउटा थाहा हुन्छ होइन। सो हरिवंश आचार्यलाई एउटा फिल्ममा लिइसकेपछि, यो चाहिँ मेरो एनालोजी है, हरिवंश आचार्यले उहाँले फिल्ममा लिइसकेपछि काहीँ न काहीँ त्यो वेटेजलाई उहाँले ब्यालेन्स गर्नको लागि चाहिँ लास्टमा त्यो रिडेम्सन मोनोलग, रिडेम्सनको लागि मोनोलग जुन दिइएको छ, काहीँ न काहीँ पोजिटिभ साइडमा ल्याउन खोजेको अथवा त्यो क्यारेक्टरलाई चाहिँ होइन यसलाई चाहिँ सेटल राम्ररी गराउनुपर्छ भन्ने जुन एउटा भार बोकेको देखिन्छ डिरेक्टर, त्यो देखिन्छ क्या स्क्रिनमा, which is unnecessary. किनभने कमेडी मुभी छ, थ्रु आउट the laugh riot छ, एउटा मेक बिलिभ वर्ल्ड छ भनिसकेपछि म चाहन्छु एभ्री क्यारेक्टर एनिमेटेड हुन् क्या, एक्जाजरेटेड हुन्, तर यो क्यारेक्टरले चाहिँ काहीँ न काहीँ रिडेम्सन, काहीँ न काहीँ त्यो दिन खोजिएको छ, त्यो ह्याप्पिनेस दिन खोजेको छ, जुन अन्नेसेसरी छ र जुन पत्यारिलो पनि लाग्दैन। त्यो क्यारेक्टर इभिल छ र इभिल पनि उसले यो लेभल पार गरिसक्यो, उसको रिडेम्सन आर्क देखि नै सक्दैन क्या त्यो चिजमा, त्यो एउटा मोनोलगमा। सो त्यो मैले बुझिनँ र त्यो भार किन डिरेक्टरले महसुस गर्नुभयो अथवा म त्यो भार लिएको होइन कि के हो, तर जे होस् मलाई चाहिँ त्यो फिल भएको थियो, त्यो एनालोजी थियो, and which is again unnecessary। त्यो character out and out evil भइदिएको भए बरु बेस्ट हुन्थ्यो। अगेन अर्को एउटा क्यारेक्टर छ यो मुभीमा, जुन क्यारेक्टर छ हरिवंश आचार्यको छोराको रोलमा, I forget his name, I think he's very good actor also, म उहाँको पनि मैले नाम बिर्सेँ, बट त्यो क्यारेक्टरको पनि अन्नेसेसरी छ। त्यो क्यारेक्टर देख्दाखेरि इरिटेट हुन्छ क्या, त्यो हाँस उठ्दैन, लाइक हाँस्नको लागि राखिएको छ, धेरैवटा डायलग दिन खोजिएको छ, तर त्यो हाँस उठ्दैन पनि, त्यो अन्नेसेसरी छ त्यो पनि, त्यो पार्ट पनि। सो धेरै कुराहरू क्या, धेरै चिजहरू यो कुरामा अन्नेसेसरी छ, तर त्यो अन्नेसेसरी हुँदाहुँदै पनि फणिन्द्र, जोएस र मुन्ना कन्भर्सेसन गर्दाखेरि चाहिँ थ्रु आउट the movie हाँस उठ्छ। सो ह्युज स्ट्रेन्थ त्यसमा अड्केको छ र मैले त्यो हलमा पनि त्यही महसुस गरेँ, उनीहरू तिनजना आउँदा सब हाँसिरहेको छ, अरूमा मान्छेलाई इन्ट्रेस्टै छैन। सो त्यो यो एस्पेक्टहरू मैले देखेँ र महाजात्राको त्यही हो कमेडी राइटिङ मलाई खुसी लाग्यो कि लामो समय पछाडि लाइक राइटिङ प्लस सिचुएसनमा त्यो लेखाइ प्लस पर्फर्मेन्स, यो तिनवटा कुराहरू पर्फेक्टली ब्लेन्ड भएको छ क्या। सो म के चाहन्छु भने यो तिनवटा क्यारेक्टर छ नि, त्यो मुन्नाको क्यारेक्टर, जोएस र फणिन्द्रको क्यारेक्टरले good script, good story line चाहिँ डिजर्भ गर्छ। सो मेबी अर्को जात्रा, अर्को फ्रेन्चाइजको अर्को एउटा मुभीमा चाहिँ मेबी एउटा बेस्ट स्क्रिप्टमा भयो भने तिनजना क्यारेक्टर पर्फेक्ट। लाइक मलाई के महसुस भयो भने हामीले पायौँ क्या, हाम्रो अक्षय कुमार पायौँ हामीले हाम्रो सुनिल शेट्टी पायौँ र हामीले हाम्रो परेश रावल पायौँ। हेराफेरीको तिनजना जस्तै हाम्रो पनि यो भयो, तर best script, best story line deserve गर्छ। त्यो मलाई यो फिल भएको थियो र मलाई यो भित्रैदेखि भन्न पनि मन लागेको थियो, because मन पऱ्यो, लाइक कमेडी मुभी छ हामीसँग भन्ने चाहिँ त्यो स्ट्रेन्थ देखियो। So this is my review about Mahajatra. I hope धेरै पछाडि यो मुभी रिलिज भएर पनि के भइसक्यो, but again I am just sharing my thoughts. Thank you so much for watching this.